नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। यो आजको बिक्रीमा रहेको चिटिक्कको घर रहेको छ। यो काठमाडौँको मैतीदेवी चोक नजिकै रहेको घर हो। 5.5 तलाको घर रहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईँहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ।
घर जग्गा बिक्री गर्नको लागि एजेन्टहरू लगाइसक्नु भएको छ र निकै खर्च पनि गरिसक्नु भएको छ, तर अहिलेसम्म पनि बिक्री भइरहेको छैन भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। तपाईहरूले चाहे जसरी नै तपाईहरूको घर जग्गा हामी बिक्री गराइदिनेछौँ। अब सबै जिम्मा हामी लिन्छौँ।
यो घरको अगाडि एउटा सटर पनि रहेको छ हैन। यो एकदमै कमर्सियल घर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अगाडिपट्टि एउटा सटर पनि रहेको छ। यो ठ्याक्क तलदेखि माथिसम्म 5.5 तलाको घर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ माथिसम्म चिटिक्कको होइन। तपाईँहरूले यस्तो खाले यो अगाडि सटर रह्यो भने अब भित्रतिरको दृश्य पनि देखाउनेछु तपाईँहरूलाई ठ्याक्क लगेर। यो चाहिँ बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यतापट्टि सटरको स्पेस रहेको छ, ठुलो साइजको सटर रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ सामान राखिएको छ, यो सबै हटाएर चिटिक्क रङहरू गर्न बत्तीहरू जोड्न बाँकी रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले ठुलो साइजको सटर रहेको छ ओह्रदेखि परसम्म भने यो पछाडितिर ढोका रह्यो, तपाईँहरूलाई बाहिरी भागदेखि पनि देखाइरहेको छु। र यहाँनिर पानी टङ्की रहेको छ है, अन्डरग्राउन्ड पानी टङ्की रहेको छ। लगभग 13,000 लिटरको पानी टङ्की रहेको छ भने यहाँनिर खानेपानीको पाइप जोडिसकिएको छ, मेलान्चीको खानेपानीको पाइप जोडिएको छ। अब तपाईँहरूलाई म माथि लगेर जाँदैछु ठ्याक्क। यो सिँढी रह्यो माथि जाने, तलपट्टि राम्रो खाले टाइलहरू लगाइएको छ, यस्तो खाले रहेको छ भने साइडमा यो स्टिलको राम्रो खाले रेलिङ हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँदेखि माथिको लुक्स पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने अब तपाईँहरूलाई म माथिल्लो तलामा लगेर जाँदैछु। ठ्याक्क यहाँनिर म फर्स्ट फ्लोरमा आइपुगेको छु। यहाँनिर मजाको झ्याल बस्छ, यहाँनिर झ्याल हुन्छ मजाको अगाडिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यहाँ भित्रपट्टि रुम रहेको छ, ठुलो साइजको यो हल रुम भन्दा पनि हुन्छ, ठुलो साइजको रुम रहेको छ। ओह्रदेखि परसम्म हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सानो खाले चिटिक्कको टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले। साइडमा राम्रो खाले टाइल युज गरिएको छ, यस्तो खाले रहेको छ चिटिक्कको। अझै यहाँ फिनिसिङ गर्न बाँकी रहेको छ, तपाईँहरूलाई पुरा फिनिसिङ गरेर दिनुहुन्छ घरधनीले। यो सानो चिटिक्कको टोयलेट बाथरुम रहेको छ भने यो ठुलो साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ ओह्रदेखि परसम्म तपाईँहरूले। यो साइडमा पनि चिटिक्कको एउटा झ्याल रहन्छ भने यो साइडमा पनि झ्याल रहन्छ होइन, यो अगाडिपट्टि पनि झ्याल रहन्छ, तिन साइडमै झ्याल रहन्छ है। यो रुममा तिन साइडमै झ्याल हुँदा एकदमै उज्यालो रुम हुन्छ, यो ठुलो साइजको हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा ठुलो साइजको रुम र यो सानो चिटिक्कको टोयलेट बाथरुम रह्यो। अब म तपाईँहरूलाई माथिल्लो तलामा लिएर जाँदैछु। यो हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल लगाइएको छ, यो सिँढीमा हेर्न सक्नुहुन्छ, एकदमै हेर्न सक्नुहुन्छ। म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर सानो चिटिक्कको टोयलेट बाथरुम रहेको छ, यो ढोका हेरिहाल्नुभयो तपाईँहरूले। यहाँनिर हेर्न सक्नुहुन्छ सानो चिटिक्कको यो टोयलेट बाथरुम रहेको छ। यो साइडमा झ्याल बस्छ, झ्याल भएको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको टोयलेट बाथरुम हुन्छ। यो चिटिक्कको सानो खाले रहेको छ भने यहाँनिर अर्को रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ मिडियम साइजको रुम रहेको छ। यस्तो खाले ओह्रदेखि परसम्मको दृश्य हेर्न सक्नुहुन्छ भने यहाँनिर झ्याल रहन्छ चिटिक्कको भने यहाँनिर अर्को ढोका पनि रहेको छ र यो पछाडिपट्टि ठ्याक्क बाल्कनी रहेको छ है। उतापट्टि पनि अर्को रुम रहेको छ, यो मिडियम साइजको रुम रहेको छ। ओह्रदेखि परसम्मको यो सुन्दर लुक्स तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब म माथिल्लो तलामा लिएर जाँदैछु तपाईँहरूलाई ठ्याक्क। यो सिँढी रह्यो, तलपट्टि राम्रो खाले ग्रानाइटवाला ओरिजिनल राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ एकदमै राम्रो खाले। अब म ठ्याक्क यो माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ पनि ठ्याक्क सानो चिटिक्कको यो टोयलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ एकदमै राम्रो सुन्दर लुक्स क्लिन टोयलेट बाथरुम रहेको छ। र यो साइडमा पनि झ्याल रहन्छ, झ्याल रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको टोयलेट बाथरुम हुन्छ भने यहाँनिर अर्को रुम रहेको छ है। तपाईँलाई अब यहाँ भित्रतिरको पनि दृश्य देखाउन चाहेँ। यो ठ्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मिडियम साइजको रुम रहेको छ र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ राम्रो खाले यो किचन स्ल्याब रहेको छ है, ओह्रदेखि परसम्म हेर्न सक्नुहुन्छ। र तलपट्टि मजाको टाइलहरू बस्छ र यो साइडमा पनि राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ ओह्रदेखि परसम्म। र तलपट्टि पनि टाइल नै लगाइएको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अहिले फोहोर भएर टाइल नदेखेको हो, तलपट्टि ओह्रदेखि परसम्मै राम्रो खाले टाइल युज गरिएको छ भने यहाँनिर मजाको झ्याल हुन्छ एउटा। र यहाँ पछाडिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ ठ्याक्क ओह्रदेखि परसम्म मजाको बाल्कनी रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यो माथि पनि टाइल लगाइएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर बाल्कनीमा जाने ठ्याक्क ढोका रह्यो। अब तपाईँहरूलाई यसै गरी यतापट्टि अर्को सानो चिटिक्कको रुम रहेको छ।
यो तपाईहरुले हेर्न सक्नुहुन्छ भने यहाँनिर मजाको ठुलो खाले झ्याल बस्छ अगाडि तपाईहरुले हेर्न सक्नुहुन्छ भने यो मिडियम साइजको चिटिक्कको सानो रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो माथिको भागको वरिपरिको लुक्स हेर्न सक्नुहुन्छ भने तलपट्टि पनि यस्तो रहेको छ ठ्याक्क। र अब तपाईहरुलाई यसै गरी अब म माथिल्लो तलामा लिएर जाँदैछु। यहाँनिरको दुईटा रुम तलपट्टिको पनि देखाइसकेको छु। अब म माथिल्लो तलामा लिएर जाँदैछु तपाईहरुलाई। यहाँनिर यो हेर्न सक्नुहुन्छ, यो सिँढीमा तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ बस्छ। यहाँ पुरा फिनिसिङ गरेर दिनुहुन्छ है तपाईहरुलाई। ठ्याक्क यहाँनिर अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर खुल्लै रहेको छ है, खुल्ला रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यो साइडमा मजाको झ्याल बस्छ होइन। यो मेन ढोका रह्यो, तपाईहरुले हेर्न सक्नुहुन्छ ठ्याक्क। अब म भित्र रुमको दृश्य देखाउने छु। यहाँनिर मिडियम साइजको यो रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यो रुमभित्र आउँदा बित्तिकै यहाँनिर मजाको ठुलो झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ। झ्यालको ठाउँ रहेको छ, यहाँ झ्याल राख्न बाँकी रहेको छ। तपाईहरुलाई यो झ्याल राखेर पुरा फिनिसिङ गरेर दिनुहुन्छ घरधनीले भने यो पछाडिपट्टि जानलाई यो ढोका रह्यो, यतापट्टि यो बाल्कनी बस्छ। म यता झ्यालदेखि देखाइरहेको छु, तपाईहरुलाई हेर्न सक्नुहुन्छ। वरदेखि परसम्म राम्रो खाले यो बाल्कनीको दृश्य रहेको छ भने यतापट्टि अर्को रुम रहेको छ है। ठ्याक्क तपाईहरुले हेर्न सक्नुहुन्छ यो मेन राम्रो खाले ढोका रह्यो, यो चुकल रह्यो, हेर्न सक्नुहुन्छ। र यहाँनिर म आइपुगेको छु, यो मिडियम साइजको अर्को रुम रहेको छ, चिटिक्कको तपाईहरुले हेर्न सक्नुहुन्छ। यो वरिपरिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ भने यो तपाईहरुले रुमको दृश्य हेर्न सक्नुहुन्छ। उज्यालो रुम रहेको छ है, बत्ती पनि छैन, त्यो पनि एकदमै उज्यालो रुम हेर्न सक्नुहुन्छ वरदेखि परसम्म तपाईहरुले। यहाँनिरका पनि दुईटा रुमको दृश्य देखाइसकेको छु, तपाईहरुलाई के कस्तो लाग्यो होइन। अब म माथिल्लो तलामा लिएर जाँदैछु तपाईहरुलाई ठ्याक्क। यो सिँढी रह्यो, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब म माथिल्लो तलामा लिएर जाँदैछु। सिँढीको माथि पनि राम्रो खाले यो लुक्स हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ ठ्याक्क डिजाइनहरू। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ चिटिक्कको सानो खाले यो टोयलेट बाथरुम रहेको छ, तलको भन्दा अलि ठुलै रहेको छ यो चाहिँ हेर्न सक्नुहुन्छ होइन। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने यहाँनिर मजाको झ्याल रहेको छ। यो झ्याल रहेको हुँदा उज्यालो र एयर कन्डिसनको यो टोयलेट बाथरुम रहेको छ। फिनिसिङ भइसकेको छैन है। यहाँनिर तपाईहरुको धारा बत्ती जोड्न बाँकी नै रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ भने यहाँनिर तपाईहरुले एउटा मजाको पूजा रुम पनि बनाउन सक्नुहुन्छ, मन्दिर रुम या स्टोर रुम पनि बनाउन सक्नुहुन्छ। यति स्पेस रहेको छ, स्टोर रुम जतिको स्पेस रहेको छ होइन। यहाँ वरिपरि तपाईहरुले छेकेर यहाँ तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रह्यो भने अब तपाईहरुलाई म बाहिर छतबाट सुन्दर दृश्य, छतहरूको दृश्य देखाउने छु। ठ्याक्कै यो भित्रपट्टिको रुमहरू देखिहाल्नु भयो भने यहाँनिर पनि यति स्पेस रहेको छ है। तपाईहरुले यो पनि छेकेर बारेर सानो एउटा रुम निकाल्न सक्नुहुन्छ चिटिक्कको, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ होइन। यति स्पेस रहेको छ। र यहाँनिर अब म बाहिर छतमा आइपुगेको छु। ठ्याक्क तपाईहरुले हेर्न सक्नुहुन्छ यो छतबाट खिचेको दृश्य रहेको छ भने तलपट्टि यो छतको तल एकदमै राम्रो खाले यो टाइल युज गरिएको छ है, हेर्न सक्नुहुन्छ। जेन्युन क्वालिटीको टाइल लगाइएको छ वरिपरि छतमा भने यो साइडमा रेलिङको साइडमा हेर्न सक्नुहुन्छ वरिपरि राम्रो खाले टाइल वरदेखि परसम्म पुरै छतमा लगाइएको छ, राम्रो खाले हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई म माथि छतमै लगेर जाँदैछु, त्यहाँदेखिको सुन्दर लुक सुन्दर भ्यू देखाउने छु तपाईहरुलाई। यो राम्रो खाले फलामको भर्याङ रह्यो है, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो खाले गोलो फलामको भर्याङ रहेको छ। ठ्याक्क अब म तपाईहरुलाई छतबाट सुन्दर दृश्य देखाउने छु। यहाँनिर म छतमा आइपुगेको छु है। यो छतको साइड साइडमा वरिपरि यो राम्रो खाले टाइल लगाइएको छ भने तलपट्टि पनि राम्रो खाले एकदमै जेन्युन क्वालिटीको ओरिजिनल खाले यो टाइल लगाइएको छ, वरदेखि परसम्म हेर्न सक्नुहुन्छ भने यहाँनिर दुईटा पानीका टङ्की रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। मेलम्चीको खानेपानीको पाइप पनि जोडिसकिएको छ यो घरमा। राम्रो खाले यो साइडमा छतको साइडमा ग्रानाइट युज गरिएको छ, वरदेखि परसम्म हेर्न सक्नुहुन्छ पुरै छतको साइडमा। र यहाँदेखि सुन्दर लुक्स हेर्न सक्नुहुन्छ है, वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो लुक्स देखिन्छ। घरको तलदेखि माथिसम्मको सम्पूर्ण दृश्य देखाइसकेको छु। राम्रो राम्रो रुमहरूको दृश्य पनि हेरिसक्नु भएको छ। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। अब तपाईहरुलाई यो घरको लोकेसन भनिदिन चाहे, यो घरको लोकेसन रहेको छ काठमाडौँको मेन सेन्टर मैतीदेवी चोक नजिकै रहेको घर हो। यो घर बनेको क्षेत्रफल 1.5 आनामा बनेको घर रहेको छ। 5.5 तलाको घर रहेको छ। टोटल 8वटा रुम, 4वटा टोयलेट बाथरुम रहेको छ। यसमा बाटो तपाईको 6 फिटे बाटो रहेको छ भने तपाईको 2 मिटर अगाडि 12 फुटे बाटो रहेको छ। कमर्सियल घर रहेको छ र यो अहिले पनि भाडामा किन्दा बित्तिकै भाडामा 1,10,000 मजाले आउँछ भाडा महिना पछि हैन। यो कमर्सियल एरिया रहेको छ।
यो घर ब्रान्ड न्यू घर रहेको छ, दक्षिण मोडा फर्केको घर रहेको छ। बेलुकासम्म घाम लाग्छ, एकदमै चिटिक्कको राम्रो सानो कमर्सियल घर रहेको छ। तपाईहरुलाई घरधनीले बताए अनुसार यो घरको मूल्य 2 करोड 40 लाख राख्नुभएको छ। तपाईहरुले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुन्छ। घरधनी आफै बस्नको लागि बनाउनु भएको घर थियो, तर घरधनी बाहिर विदेश जाँदै हुनुहुन्छ, त्यो भएर बिक्री गर्दै हुनुहुन्छ। त्यो भएर छिटोभन्दा छिटो मैले माथि सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।